राखिदिनु।
पद्मा अर्यालजी आउनुहोस्, तपाईँलाई कति चाहिन्छ म दिन्छु, तर मलाई
मैले होइन, मैले कहीँनिर पैसासित जोडिएर, लोभसित जोडिएर, लालचसित जोडिएर मन्त्री पद्मा अर्याललाई जोडेर कोही मान्छे आउँछ भने सेकेन्डभरमा नसोचिकन पुलिस कहाँ बुझाइदिनुहोस्, त्यो रिपोर्ट मलाई दिनुहोस्।
आज तपाईँकै पार्टी कार्यालय सरकारी जग्गामा हेर्नुहोस् त, ठुल्ठुला नेताहरूको नाम जोडिएको छ, माधव कुमार नेपालको नाम जोडिएको छ, बाबुराम भट्टराईको, विजय कुमार कक्षदारको।
जतिसुकै भन् माधव कुमार नेपालले जग्गा अतिक्रमण गरेको भनेर जोगिएको छैन। कहीँनिर माधव नेपालले जग्गा लुट्यो, माधव नेपालले जग्गा अतिक्रमण गर्यो भन्ने कुरा कहीँ पनि आएको छैन, त्यहाँ पनि त्यसरी जोडिएको छैन,
त्यसो माधव कुमार नेपालले सरकारी जग्गा अतिक्रमण गर्नु भएको छैन।
गर्नुभएको छैन।
अनि डाक्टर बाबुराम भट्टराईले के गर्नु भएको छ?
डाक्टर बाबुराम भट्टराईको पनि हामीले जे देखेका छौँ त्यही भन्ने हो।
सही कुरा बताउनुहोस् न नेपाली जनतालाई।
गुठी
अनि दिप बस्नेतको नाम पनि आएको छ नि, अख्तियारका प्रमुख आयुक्त पूर्व।
आउँछ होइन, धेरै धेरै मान्छेको आएको छ अहिले, किन ABCD धेरै मान्छेको नाम आएको छ।
त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा यस्तो गम्भीर गल्तीप्रति क्षमायाचना गर्दैन नेपाल कम्युनिस्ट पार्टी?
गल्ती नै होइन। 40 बिघा जमिन फर्काउने अभियानका साथ लागेका छौँ। ठुलादेखि साना अतिक्रमण गर्ने मान्छेहरू जोसुकै हुन्, हामीले सुरुवात गरेका छौँ, अनुगमन गरिदिनुहोस् भन्नुभएको थियो। रिजल्ट आउने क्रम जारी छ, रिजल्ट आउँछ, तपाईँहरू धैर्य गर्नुहोस्।
मिनबहादुर गुरुङको संलग्नता छ?
मा प्रवेश गरेको छ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको जग्गाको बारेमा, भूमि व्यवस्थाको बारेमा, ऐनको बारेमा, कानुनको बारेमा र समग्र देशको सरकारी जग्गा कब्जा गर्नेहरूको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा सरकारी जग्गा किन हडपिन्छ, किन व्यक्तिको नाममा दर्ता हुन्छ, किन खरिद बिक्री हुन्छ, के कारणले हाम्रो देशको देशभरिकै यति वृत्तान्त आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी खुद तलास गर्दैछौँ, पर्दाफास गर्दैछौँ। किनभने सरकारी जग्गा कसैले पनि कब्जा गर्नु हुँदैन। सरकारी जग्गा कब्जा गर्नेलाई कारवाही गर्नुपर्छ, सरकारले हिम्मत र साहस देखाउनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ जोसुकै होस् म कारवाही गर्छु भनेर मन्त्रीले पनि बताउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। ललिता निवास जग्गा प्रकरणमा को को दोषी छन् त, को को परे त, अख्तियारले के हेरेर बसेको छ त, साँच्चीको अख्तियारले कारवाही गरिरहेको छ त? यसको बारेमा पनि आजको कार्यक्रममा हामी समग्र रूपमा व्याख्या, विश्लेषण र समीक्षा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर सिङ्गापुरमा हुनुहुन्छ, उहाँ अब छिट्टै स्वदेश फर्कँदै हुनुहुन्छ र देशको राजनीतिक विषयवस्तुमा पनि आजको कार्यक्रममा हामी चिरफार गर्दैछौँ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसभित्र विवाद छ, द्वन्द्व छ, नेताहरूको बीचमा मनमुटाव छ र सत्तारूढ दलभित्र पनि सहमति हुन सकेको छैन, पार्टी एकता टुङ्गिएको छैन। सबैलाई थाहा छ, प्रधानमन्त्री विदेशमा हुँदाखेरि सत्तारूढ दलभित्र पनि प्रचण्ड माधव कुमार नेपाल र वामदेव बोगटुङको बीचमा कुराकानी भइरहेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि केही विषयमा चर्चा गर्नेछौँ। यतिखेर हाम्रो बीचमा सरकारी जग्गा हडप्नेहरूलाई, कब्जा गर्नेहरूलाई कारवाही गर्नको लागि एकदम हिम्मत र साहस देखाएर मन्त्रालयमा काम गरिरहनुभएका र साँच्चीकै भन्यो भने भूमि व्यवस्था मन्त्री र नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली महिला नेत्री पद्मा अर्यालजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सरकारी जग्गा कब्जा गर्नेहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ?
गर्छु,
जोसुकैले कब्जा गर्छ,
त्यो त धेरै पटक भनिएको छ, भनिरहन पर्छ जस्तो लाग्छ।
तर परिणाम जनताले पाएनन् भन्छु।
होइन, परिणाम पाउँछन्, पाउने कुराको सुरुवात भएको छ। वास्तवमा भने पानी माथिबाट बग्छ, तलबाट बग्दैन। माथिका मानिसहरूले जस्तो व्यवहार गर्छन् तल त्यही प्रभाव पार्ने हो। अहिले मैले यो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि, हो ठिक छ, यो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि हामीले सुशासनको निम्ति जुन खालका कामहरू सुरुवात गरेका छौँ, वास्तवमा भन्ने हो भने जो सुशासनका निम्ति बाधक थिए, सुशासनको धज्जी उडाइरहेका थिए, ती मान्छेहरूलाई समात्ने क्रम पनि त्यसै चल्या होइन।
एक वर्ष भयो तपाईँले यो मन्त्रालयको जिम्मेवारी सम्हालेको,
त्यसको निम्ति यो हाम्रो अभियान नै हो।
कसलाई कहाँ समात्नुभयो तपाईँले? जेल कोच्नु भएको छ, गिरफ्तार गर्नु भएको छ?
दिनु पर्दैन, त्यो त पर्यो। जे हाम्रो कानुनले भन्छ कानुन अनुसार कारवाही हुने कुरा भइरहेको छ, मान्छेले भोगिरहेका छन्। सरकारी जग्गाको सन्दर्भको कुरा गर्ने हो भने हिजो मात्रै मैले भने, अब हामीले निर्देशन गरे अनुसार तल तल पनि संरक्षणको निम्ति धेरै मान्छेहरू लाग्नुभएको छ। चितवनको रत्ननगर नगरपालिकाको प्रमुखसँग हिजो मेरो भेट भयो। उहाँले मलाई खुदै भन्नुभएको छ, हामी 40 बिघा जमिन फर्काउने अभियानका साथ लागेका छौँ। ठुलादेखि साना अतिक्रमण गर्ने मान्छेहरू जोसुकै हुन्, हामीले सुरुवात गरेका छौँ, अनुगमन गरिदिनुहोस् भन्नुभएको थियो। र अरू धेरै ठाउँमा यो कुराको सुरुवात पनि भएको छ।
धेरै गाउँपालिकामा नगरपालिकामा तपाईँलाई थाहा सरकारी जग्गा कब्जा गर्नेहरू धेरै छन्
जे होस्, स्थानीय तहमा त लोकल मान्छेहरूले जग्गा हडपेर बस्ने, अतिक्रमण गरेर बस्ने भनेको चान्स निकै कम हुन्छ। यो ठुलो सहरको कुरा फरक कुरा हो, साना सहरमा, साना बस्तीमा, गाउँठाउँहरूमा यो त धेरै कम सम्भावना हुन्छ।
होइन? त्यहाँ पनि दलाल छ नि, भूमाफिया त छ नि गाउँघरमा पनि,
ठिक छ, त्यसको निम्ति हामीले कडा निर्देशन जारी गरेका छौँ। स्थानीय तहहरू पनि आफ्नो हिसाबले आफ्नो आफ्नो ठाउँको सार्वजनिक जग्गा संरक्षणको निम्ति लागि पर्नु भएको छ। त्यसका केही परिणामहरू पनि हामीलाई बताइसक्नु भएको छ, आइसकेका छन् ती सङ्केत। माथिको सरकार पनि स्ट्रिक्टली लागेको छ, स्वयं तपाईँहरूले पनि त्यो नतिजा देख्नुभएको छ, आम जनताले पनि त्यो नतिजा देख्नुभएको छ।
किनभने मन्त्रीहरूले संरक्षण गरेका छन्, नेताहरूले संरक्षण गरेका छन् नि भूमाफियालाई त हाम्रो देशमा।
आज यतिका धेरै वर्ष जो जसले संरक्षण गरे पनि हिजो अतिक्रमण भएकाहरू कति फर्काउन सकिन्छ, हामी अभियानमै छौँ। तर अब अतिक्रमण हुने कुरालाई हामीले सिस्टमबाट बन्द गरिदिइसकेका छौँ। हामीले एउटा त्यस्तो सफ्टवेयरको विकास गर्यो भूमि व्यवस्था मन्त्रालयले, जुन सफ्टवेयरले हामीले अनलाइन सुरु भएका हाम्रा मालपोत कार्यालयहरूमा सार्वजनिक जग्गा, सरकारी जग्गाहरू अतिक्रमण गरेर केही मान्छेहरूलाई लोभ लालचमा फसाएर, म भन्छु त्यसै लोभ लालचमा केही मान्छेहरूलाई
होइन, सरकारी जग्गा अतिक्रमण गरेर घर बनाउने धेरै छन्, तपाईँलाई थाहा छ। व्यक्तिको नाममा दर्ता गराउने पनि धेरै छन् देशभरि
प्रभावित गरेर जो मानिसहरू दर्ताको निम्ति आफ्नो पूर्जा लिनको निम्ति दर्ता गर्न मालपोत कार्यालयमा जान्छन्, अब त्यस्ता जग्गाहरू सिस्टमले नै लिँदैन। सबै जग्गाहरू अनलाइन भएको ठाउँमा हामीले दर्ता गरिसक्यौँ होइन।
होइन? अब सिस्टमले नलिएर तपाईँले राम्रो सिस्टम बनाउनु भएको छ, तर हिजोको कुरा गर्दैछु मैले, विगतको कुरा गर्दैछु।
हिजोको निम्ति हामीले आयोग बनाएका छौँ। सरकारले सबै ठाउँमा स्थानीय तहलाई पनि ठिक ढङ्गले संरक्षण गर्नको निम्ति, त्यो ढङ्गले पहल गर्नको निम्ति आग्रह गरिसकेका छ। स्थानीय तह लगाइसक्नु भएको छ। माथिको सरकारले एउटा शक्तिशाली आयोग बनाएको छ, कामको थालनी भएको छ। अब रिजल्टहरू आउने कुराको सुरुवात हुन्छ, भएको छ, थालनी हो होइन नि, उत्तिकै गठन हुने बित्तिकै यत्रा वर्षसम्म होइन, यत्रा वर्षसम्म लुटेको, यत्रा वर्षसम्म थुतेका जग्गाहरू आयोग बन्ने बित्तिकै 2 महिनामा सर्लक्कै सबै खिचिन्छ, त्यो कुरा होइन।
त्यसो भए कामको थालनी भएको छ मन्चु, तर उपलब्धिमूलक भएको छैन। जनताले परिणाम हेर्न चाहेका छन्, देख्न चाहेका छन्, जनता जान्न चाहन्छन् आज मन्चु।
पहिले अनुसन्धान गर्नु पर्यो। अहिले पनि मैले हेरिरहेको छु 100 भन्दा बेसी उजुरहरू आएका छन्। त्यो आयोगमा 100 भन्दा उजुरहरू आएका छन्। उजुरको छानबिन भएको छ। सम्बन्धित मान्छेहरूलाई बोलाउने, जसले सूचना दिएका छन् त्यो सूचना कति आधिकारिक छ, त्यसका प्रमाणहरू के के छन् खोज्ने कुरा भएको छ। रिजल्ट आउने क्रम जारी छ, रिजल्ट आउँछ। तपाईँहरू धैर्य गर्नुहोस्। हामी सुशासन कायम गर्न सरकारी जग्गाहरूलाई अतिक्रमण नगरेर व्यक्तिबाट सरकारी नै बनाउनको निम्ति हामी कसरी लागिपरेका छौँ भन्ने कुरो भोलि व्यवहारबाट सिद्ध हुन्छ।
त्यसमा आज तपाईँले नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्, जोसुकै ठुल्ठुला नेताहरू नै किन नहोस्, सरकारी जग्गा हडप्ने र आफ्नो नाममा दर्ता गर्नेलाई कारवाही गर्नुहुन्छ तपाईँ? देशभरिको कुरा गर्दैछु मैले।
सरकारी जग्गा हडपेको प्रमाणित हुनेहरूलाई सरकारले कारवाही गर्छ।
तर ललिता निवास प्रकरणमा त धेरै मान्छेको नाम जोडिएको छ नि पद्मा अर्यालज्यू,
ललिता एकदम तपाईँले ठिक प्रश्न उठाउनुभयो। ललिता निवास तपाईँ त जानकारै हुनुहुन्छ अहिले के भइरहेछ भन्ने कुरा। यो मार्फत आम जनतालाई जानकारी गराउन पाइयो। ललिता निवासको छानबिन चल्दैछ, यति धेरै मानिसहरू संलग्न छन्, उनीहरूको बयान लिने क्रम जारी छ। निर्दोषीलाई निर्दोषी नै बनाउन पर्यो। बयान लिन आउँदैमा के हो भनेर बुझ्न मान्छे बोलाउँदैमा त्यो दोषी हुँदैन। कति निर्दोष होलान्, कति दोषी होलान्, जो संलग्न छन्, जसले नियतवश काम गरेका छन् ती मान्छे कोही पनि छुट्दैन। यो कुरा म ढुक्कका साथ जनतालाई भन्छु।
तर धेरै छन् मान्छे, त्यहाँ ठुल्ठुला नेताहरूको नाम जोडिएको छ, माधव कुमार नेपालको नाम जोडिएको छ, बाबुराम भट्टराईको, विजय कुमार कक्षेदारको।
जतिसुकै भन् माधव कुमार नेपालले जग्गा अतिक्रमण गरेको भनेर जोगिएको छैन। त्यसरी कहीँ जोडेको मैले
त्यसो माधव कुमार नेपालको नाम जोडिएको छैन बालुवाटार जग्गा प्रकरणमा।
होइन, म भन्दैछु उहाँले जग्गा अतिक्रमण गर्नुभयो भनेर जोडिएको छैन। माधव नेपालको सरकारको कार्यकालमा सरकारी प्रयोजनको निम्ति, प्रधानमन्त्रीको आवासको प्रयोजनको निम्ति भवन बनाउँदाखेरि जुन खालका मोहीहरू थिए ती विस्थापित मोहीहरूलाई लगेको ठाउँ राजकुलो पर्दो रहेछ, पोखरी पर्दो रहेछ। राजकुलो र पोखरीमा मान्छे बस्न पाइन्न, त्यो कानुन विपरीत भयो। प्रश्न उठेको यति हो। कहीँनिर माधव नेपालले जग्गा लुट्यो, माधव नेपालले जग्गा अतिक्रमण गर्यो भन्ने कुरा कहीँ पनि आएको छैन, त्यहाँ पनि त्यसरी जोडिएको छैन।
तर तपाईँलाई थाहा छ उहाँ प्रधानमन्त्री भएको बेलामा त्यो प्रकरण सुरु भयो नि त।
त्यही त सरकारी प्रयोजनको निम्ति उहाँले सुरु गर्नुभएको छ।
दोषी त माधव कुमार नेपाल हो कि होइन आज जनता जान्न चाहन्छन्
दोषी हो कि होइन आज म भन्दिनँ, त्यो भोलि
होइन? तपाईँले बताइदिनुहोस् न, तपाईँ त शक्तिशाली मन्त्री हो नि।
भूमि व्यवस्था मन्त्री पद्मा अर्यालजी,
सरकारी प्रयोजनको निम्ति प्रधानमन्त्रीको निवासको क्षेत्र विस्तारको निम्ति उहाँले निर्णय गर्नुभएको छ। त्यो निर्णय मनसायुक्त हो भनेर भन्न सकिँदैन,
त्यसमा माधव कुमार नेपालको निर्णय सही हो कि गलत हो त्यतिखेरको
त्यो कुरा अनुसन्धानपछि थाहा हुन्छ।
अनुसन्धान तपाईँले गरिरहनु भएको छ।
होइन, अनुसन्धान छ, अनुसन्धानको के अरे रिपोर्ट के भन्छ रिजल्ट कुर्नुहोस्। तर अहिले कोही मान्छेले पनि माधव नेपालले जग्गा अतिक्रमण गरेको भनेर बुझेको छैन र त्यो हुँदा पनि होइन,
त्यसो माधव कुमार नेपालले सरकारी जग्गा अतिक्रमण गर्नु भएको छैन।
गर्नुभएको छैन।
अनि डाक्टर बाबुराम भट्टराईले के गर्नु भएको छ जनता जान्न चाहन्छ।
डाक्टर बाबुराम भट्टराईको पनि हामीले जे देखेका छौँ त्यही भन्ने हो।
सही कुरा बताउनुहोस् न नेपाली जनतालाई,
गुठीको जग्गा मोहीको निम्ति प्रयोग गर्ने उहाँले निर्णय गर्नुभएको छ।
त्यो निर्णय सही कि गलत त जनता जान्न चाहन्छ नि आज।
गुठीको जग्गा त्यही त, त्यो निर्णय सही हो कि गलत हो, गर्न हुन्थ्यो कि हुन्थेन भन्ने कुरा छानबिन हुँदैछ त म अहिले किन बोल्ने?
अनि विजय कुमार गच्छेदारको संलग्नता छ कि छैन?
विजय कुमार गच्छेदारले त्यति बेला आफू जुन सम्बन्धित मन्त्रालय हो, विभागीय मन्त्रालय, विभागीय मन्त्रालयबाट रिपोर्ट लानु भएको छ, प्रस्ताव लानु भएको छ। त्यसैले यी प्रस्ताव लिएर जानुभएको छ।
मन्त्री परिषदमा प्रस्ताव लिएर जानु भएको छ उहाँले, त्यो प्रमाण तपाईँसँग छ।
यी सब होइन, यी राजनीतिक मान्छेहरूको नियत छ कि छैन, यिनीहरू दोषी हुन् कि होइनन् भन्ने कुरो कुर्दिनुहोस्। अब धेरै दिन लाग्दैन, कुर्दिनु यसको रिजल्ट।
अनि कति दिन कुर्ने नेपाली जनताले? धैर्यको बाँध टुट्न लागिसक्यो।
ए बाबा, अनुसन्धान भइरहेछ, तपाईँ दिनदिनै मान्छेहरू बयान दिन गएको देख्नु भएको छ, एक दिन खाली छैन त अनि के हतारो,
त्यसो भए तपाईँले रिपोर्टर्स क्लब नेपालमा तपाईँको पार्टीको शक्तिशाली महासचिव विष्णु पौडेलको संलग्नता छैन भनेर भन्नुभयो,
आइहाल्छन्, रिजल्ट आइहाल्छन्। महासचिवको पनि कुरा त्यही हो, महासचिवको पनि छानबिन भइरहेछ, छानबिन पछि रिपोर्ट आउँछ,
तर तपाईँले निर्दोष भनेर भन्नुभयो नि त, कसरी भन्नुभयो?
छानबिन हुँदैछ, छानबिन पछि आउँछ। तर एउटा कुरा के हो भने नि, कोही मानिसहरू दोषी ठहरिए भने पटक पटक भनेको छ सरकारले, यसपटक पनि भन्ने हो।
छानबिनपछि के हुन्छ?
यो कुराको सुरुवात गर्ने यही सरकार हो, अरू कसैले गरे होइन। यही सरकारले सुरु गरे हो, यही सरकारले खोजेको, अरू कसैले खोजेको होइन। तर एउटा विडम्बना के छ भने यही सरकारले आफैले गरेको कि भन्ने ढङ्गले प्रचारबाजी भइरहेछ। यो गलत कुरा हो,
किनभने यो सरकारले दोषीलाई बचाउँदैछ, संरक्षण गर्दैछ भन्ने सन्देश प्रवाह भइरहेछ नि त प्रत्येक दिन मन्त्रीज्यू।
बचाउँदैन, गलत कुरा हो, गलत कुरा हो। किन गलत कुरा हो भने सबै मानिसहरूलाई बोलाएर बयान लिने, प्रमाण खोज्ने कुरा गरिरहँदा कसरी उम्केको हुन्छ, उम्काएको हो कि होइन भन्ने कुरो हेर्न पर्छ, धैर्य गर्नुपर्छ। आजै अभियोग लगाउन मिल्दैन,
त्यस भए सरकारले कसैलाई पनि चोख्याउँदैन।
चोख्याउँदैन, गल्ती गर्नेहरूलाई चोख्याउँदैन।
अनि दिप बस्नेतको नाम पनि आएको छ नि, अख्तियारका प्रमुख आयुक्त पूर्व।
आउँछ होइन, धेरै धेरै मान्छेको आछ अहिले, किन ABCD धेरै मान्छेको नाम आछ, कति सय मान्छेको नाम आछ, तपाईँहरूलाई सबैलाई थाहा छ। अहिले किन हरेक व्यक्तिको नाम लिन पर्यो, जरुरी भएन।
त्यसो भए जोसुकै ठुल्ठुला होइन प्रधानमन्त्री भइसकेका नभएका र भविष्यमा प्रधानमन्त्री हुनको लागि लाइन लाएर बसेका नेताहरूको यदि नाम जोडियो भने संलग्नता देखियो भने कारवाहीमा पर्छन्।
नाम जोडिँदैमा मान्छे दोषी हुँदैन के, मनसायुक्त ढङ्गले दोषपूर्ण काम गरेको छ भने जोसुकै होस्, सरकारले भनेको छ नि ABCD छोडिदिनुहोस्, जोसुकै होस् दोषपूर्ण काम गरेको छ भने, नत्र कसैले नाम जोडिदियो कुनै हिसाबले आयो भने उनै दोषी हो भनेर नाङ्गे झार पारिहाल्ने कुरा होइन क्या। धैर्य गर्न पर्यो नि, रिपोर्ट आउँदासम्म धैर्य गर्न पर्यो।
तर भूमाफियाहरूको कब्जामा सरकार छ, संरक्षण गरिरहेछ भन्ने सन्देश पनि गइरहेछ नि सरकारले।
अनुसन्धान म त गलत कुरा हो। किन गलत कुरा हो भन्नुहुन्छ भने भूमाफियाले सबभन्दा बेसी जेले मलाई जेल्ने हो। विभागीय मन्त्रीको हिसाबले मेरो मातहतका कार्यालय, मेरो मन्त्रालयबाट हुने कामहरू हुन् ती। त्यसैले नेताको हैसियतमा, मन्त्रीको हैसियतमा सबभन्दा बेसी घेरे मलाई हेर्ने हो। म घेराइमा छैन भन्ने कुरा म भन्दिनँ होला, अनेकन ढङ्गका
तपाईँलाई पनि दबाब होला नि त चौतर्फी रूपमा मन्त्रीज्यू।
केही अर्थ राख्दैन, केही अर्थ राख्दैन।
पद्मा अर्यालजी आउनुहोस्, तपाईँलाई कति चाहिन्छ म दिन्छु, तर मलाई उन्मुक्ति दिनुहोस्, बचाइदिनुहोस्, निर्दोष ठहराइदिनुहोस् भनेर भन्ने त धेरै होला नि मन्त्रीज्यू तपाईँलाई।
मैले होइन, मैले के भन्छु, मैले के आग्रह गर्छु भने नि, तपाईँको यो मिडिया मार्फत चलखेल हुन सक्छ, हो चलखेल एकदम धेरै राम्रो कुरा, चलखेल हुन सक्छ।
जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ तपाईँ आज नेपाली जनताले सबभन्दा हेर्ने र सुन्ने कार्यक्रम।
कोही गलत नियतका मान्छेहरूले, इन्ट्रेस्ट राख्ने मान्छेहरूले मन्त्रीको नाम जोड्न सक्छ, अरू कसैको नाम जोड्न सक्छ। तर मैले यो सार्वजनिक रूपमा यो मिडिया मार्फत के आग्रह गर्न चाहन्छु र जनतालाई के कुरा जानकारी गराउन चाहन्छु भने, कहीँनिर पैसासित जोडिएर, लोभसित जोडिएर, लालचसित जोडिएर मन्त्री पद्मा अर्याललाई जोडेर कोही मान्छे आउँछ भने सेकेन्डभरमा नसोचिकन पुलिस कहाँ बुझाइदिनुहोस्, त्यो रिपोर्ट मलाई दिनुहोस्। मैले एकदम हार्दिकतापूर्ण ढङ्गले हुन सक्छ, समाइदिनुहोस्।
तर तपाईँको नाम दुरुपयोग गर्नेहरू पनि धेरै छन् नि मन्त्रीज्यू।
मेरो नाम दुरुपयोग कसैले गरेको छ भने यो त मेरो निम्ति ठुलो अवसर हुन्छ, यो मेरो निम्ति ठुलो सहयोग हुन्छ।
साँच्चै मेरो नाम बजाएर, मेरो नाम दुरुपयोग गरेर, मेरो पद दुरुपयोग गरेर मेरा नजिकका मान्छे, मेरा पार्टीका मान्छे या एबिसिडी कोही कसैसँग त्यो प्रलोभनमा पार्न गएको छ भने तपाईँहरू प्रलोभनमा नपर्नुहोस्। म यस्ता चिजबाट कहीँ प्रभावित हुँदैन। म लोभमा फसेर नहुने काम मैले गर्दैन, हुने काम कानुनले दिने काम म त्यसै गरिदिन्छु। यदि कोही मान्छे आउँछ भने च्याप्प समातेर मसँग ल्याइदिनुहोस् या पुलिस कहाँ बुझाइदिनुहोस्, मैले यही आग्रह गर्छु।
तर भन्छु हाम्रो देशमा घुस खाने पनि धेरै छन्। बालुवाटार जग्गा प्रकरणमा, ललिता निवास जग्गा प्रकरणमा 20 रोपनी जग्गा त घुसमै लेनदेन भएछ।
त्यो पनि कति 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 होइन, कति भयो त्यो रेकर्ड आउँछ, त्यो पनि कति भएछ भन्ने कुरा आउँछ।
विभिन्न व्यक्तिलाई दिएको हेर्नुहोस् त, जग्गा घुस हाम्रो देशमा। तथ्याङ्कहरू त बाहिर आइसक्यो नि मान्छेहरू, विभिन्न नामहरू बाहिर आएको छ, सार्वजनिक भएको छ
ठिक छ, अहिले होइन अनुमानका घरमा धेरै कुरा नगरौँ, त्यो सबै कुरा आउँछ, कति घुसमा गए कति केमा गए यो सबै कुरा आउँछ। अहिले अनुमानका भरमा नबोलौँ। सरकार निकाल्नै लागिरहेछ, सरकारले खोजिएको छ त्यो तथ्य, अरू कसैले खोजेको त होइन, सरकारकै निकाय क्रियाशील छ।
होइन? सरकार चुप लाएर बस्ने हो कि मुखदर्शक बन्ने हो कि
कसरी बस्छ? यही सरकारले लगाएको होइन, अख्तियार गलत भयो, अख्तियारलाई सरकारले लगाएको हो कि होइन, सिबिआईलाई सरकारले लगाएको हो कि होइन?
माफियाहरूको प्रभावमा पर्ने हो कि?
यो काम त तैँले यति काम गर, तैँले यति काम गर भने त सरकारले आफ्ना निकायलाई परिचालित गरेको नि त सरकारले गरेका काम होइन, सरकारले गरेका काम हो।
त्यसो भए मिनबहादुर गुरुङको संलग्नता छ?
अब मैले भनिसकेको छु, कोही मान्छेको बारेमा अहिले चर्चा नगरौँ।
भाटभटेनीको सुपर मार्केटको प्रमुख
जसको संलग्नता छ त्यो सबै भोलि बाहिर आउँछ, धैर्य गर्नुहोस्। अहिले कसैको नामका चर्चा नगरौँ, एबिसिडी मैले त्यही आग्रह गर्छु।
अख्तियारमा धेरैको नामहरू पुगिसकेका छ होइन?
छ
त्यहाँ लाइन लागिएका छन् मान्छेहरू होइन?
लाग्यो
प्रत्येक दिन अख्तियारमा सरकारी जग्गा कब्जा गर्नेहरूको लाइन छ अख्तियारमा होइन? बयान दिनको लागि सरकारले एउटा एक्सन चाहिँ गर्छ। अब
गर्छ,
सरकारी जग्गा कब्जा गर्नेहरू जेल जान्छन्,
कोही बाँकी रहँदैन,
कोही बाँकी रहँदैन, जोसुकै होस्। त्यसो भए हामी सहयोग गर्छौँ तपाईँलाई, सरकारी जग्गा कब्जा गर्नेहरूलाई निमिट्यान पारौँ, दोषीलाई कारवाही गरौँ, नियम कानुन सङ्गत भन्छौँ।
पत्ता बरु सहयोग गर्नुहोस्, बरु सहयोग गर्नुहोस्।
अब नेपाल कम्युनिस्ट पार्टी भनेको शक्तिशाली पार्टी, देशको नेतृत्व गरेको पार्टी, आज तपाईँकै पार्टी कार्यालय सरकारी जग्गामा हेर्नुहोस् त, जनता जान्न चाहन्छन् क्या यो
एकदम ठिक कुरा, जान्न पनि पर्छ। वास्तवमा मुलुकमा ठुलो भूकम्प गयो, जनतालाई पनि हुन्छ, तपाईँलाई त थाहा छँदैछ। ठुलो भूकम्प गइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी तात्कालीन एमाले को कार्यालय बल्खु ध्वस्त भयो, बस्नै नसक्ने गरी ध्वस्त भयो, यो दुनियाँलाई थाहा भएको कुरा हो। त्यसपछि हामीले भाडाको घर खोज्दै हिँड्दा धुम्बराईमा अब यातायातका साधनहरू पनि राख्न पर्ने, सबैका सवारी साधनहरू पनि राख्न पर्ने, पार्टी अफिसको निम्ति अनुकूल अलि फराकिलो ठाउँ त्यही हुनसक्छ, अरू ठाउँ उपयुक्त देखिएन। त्यो ठाउँ खाली भइरहेको अवस्थामा सम्बन्धित संस्थासित, प्रतिष्ठानसित कुरा गरेर निश्चित भाडा दिने गरी तात्कालीन एमाले लिएर त्यहाँ आएर बसेको, त्यो भुइँचालोपछि बसेको, भूकम्पपछि बसेको हो। अहिले पनि मासिक रूपमा भाडा तिरेकै छ। अब आज त्यो प्रतिष्ठानले भोगाधिकारको निम्ति लिएको थियो, हो, त्यो
भोगाधिकारको निम्ति लिएको जग्गामा तपाईँहरूले पार्टी कार्यालय सञ्चालन गर्न मिल्छ?
ठिक छ, लिएको थियो। त्यतिखेर जतिखेर भाडाको निम्ति बसियो, व्यक्तिको हो कि सरकारको हो कि भोगाधिकारको हो कि लिजको हो कि, कसैले पूर्जा हेर्दैन, कसैले डकुमेन्ट, आफूलाई चाहिए बेला ल यहाँ छ भनेपछि कति पैसा यति पैसा भनेर गएर बसिन्छ। अब सम्बन्धित संस्थाले जुन उद्देश्यले जुन प्रयोजनको निम्ति लिएको थियो त्यो प्रयोजन भनौँ, त्यो प्रयोजनको निम्ति प्रयोग गरेको गरेन, किन गरेन, त्यो संस्थाको कुरा हो, त्यो सम्बन्धित संस्थाको कुरा हो।
त्यो त गलत हो नि त।
संस्था यहाँ छ भनेपछि गएर बसेर बसिएको छ। अब जहाँसम्म हो त्यो कुनै सरकारी जग्गा कब्जा गरेर बसेको कुरा पनि होइन, प्रतिष्ठानसित भाडामा लिएर बसेको कुरा हो। अब छिट्टै पार्टी कार्यालय बनाएर हामी आफ्नै घरमा
नेपाल कम्युनिस्ट पार्टी कार्यालयको जुन कुरा गरिरहँदाखेरि पासाङ लामो प्रतिष्ठानमा तपाईँहरूको पार्टी कार्यालय छ, अब त्यहाँबाट तपाईँहरू बाहिरिनुहुन्छ
छ होइन, त्यो त एकछिनको निम्ति भाडामा छ होइन, त्यो हट
होइन? काङ्ग्रेसले भनिसक्यो त्यहाँबाट हट्नुपर्छ भनेर। आज काङ्ग्रेसले पत्रकार सम्मेलन गरेर भन्यो
त्यो वाहियात कुरा, किन वाहियात कुरा भने नि होइन, सदाको निम्ति वाहियात कुरा।
सरकारी जग्गामा बनेको घरमा र भोगाधिकारको लागि कसैले बनाएको घरमा पार्टी कार्यालय सञ्चालन गर्न मिल्दैन।
सरकारी जग्गा लिजमा धेरैलाई दिएको छ। सरकारी जग्गा 2071 पूर्व भोगाधिकारको रूपमा दिएको छ। अब जो जो भोगाधिकारको निम्ति प्रयोग गरेका थिए ती सबैलाई लिजमा आऊ भनेर हाम्रै मन्त्रालयले आग्रह गरेका छ। जो जो लिज सिस्टममा आउँछन् ती लिजमा परिणत हुन्छन्, लिज सिस्टममा नआउनेहरूको भोगाधिकार खारेज हुन्छ। यो कुराको निम्ति मन्त्रालयले प्रोसेस अगाडि बढाइसकेका छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा कुनै सरकारी जग्गा कब्जा गरेर बसेको होइन।
तर बाहिर चर्चा सुरु भइसक्यो नि, सरकारी जग्गा कब्जा गरेर बस्यो भनेर त न्युजहरू आइसक्यो, समाचार आइसक्यो, सोसल मिडियामा निकै ठुलो विरोध भएको छ।
एउटा संस्था त्यो चर्चाले हुन्छ होइन, त्यो हल्लाले यो हरेक कुरा सामान्य कुरा पनि राजनीति गर्ने कुरा हो, सामान्य कुरा नै राजनीति गर्ने कुरा हो। सरकारी जग्गा आफूले लिजमा लिएर बस्न पाइन्छ, फेरि नपाइने भन्ने कुरा हुँदैन। जुनसुकै पार्टी पनि बस्न पाउँछ, यो पार्टीलाई दिने, त्यो पार्टीलाई नदिने, यो व्यक्तिलाई संस्थालाई दिने, यो संस्थालाई नदिने भने सरकारले आवश्यकता ठान्यो भने जसलाई पनि दिन सक्छ। तर यो सरकारी जग्गा कम्युनिस्ट पार्टीले लिएर या हडपेर बसेको होइन, कुनै संस्थाले लिएकोलाई त्यो संस्थालाई भाडा तिरेर बसेको कुरा हो। त्यो सधैँको निम्ति होइन, त्यो सधैँको निम्ति होइन, होइन ठिक छ।
तर त्यो त नियम विपरीत भयो नि त मन्त्री छु, ऐन कानुन विपरीत त बस्न मिल्दैन नि त्यहाँ नेपाल कम्युनिस्ट पार्टी जस्तो।
त्यो म भन्दैछु कम्युनिस्ट पार्टीले त्यो लिजमा लिएर बस्न हुन्छ, तर कम्युनिस्ट पार्टी अहिले त्यो लाइनमा पनि छैन, होइन अहिले त्यो लाइनमा पनि छैन, तैपनि हामी त्यो लाइनमै छैनौँ।
तर अहिले तपाईँले लिजमा लिनु भएको छैन नि त त्यो ठाउँ त, भोगाधिकार त अरूले गरिरहेछ नि त्यो जग्गा,
सरकारी जग्गा भाडामा लिएर, सरकारी जग्गा लिजमा लिएर बस्ने भन्ने नै छैन। पार्टी अफिसले आफ्नो भवन बनाएर हामी सर्ने हो, त्यो सदाको निम्ति लिएको पनि होइन, एउटा संस्थाले लिएको, संस्थाको खाली भएको कुरा भाडा तिरेर बसेको कुरा हो।
होइन? भाडा तिर्नु नै गलत थियो भनेर भन्न थाल्यो नि त मान्छेले।
त्यसैले हडप हो होइन, ल ठिक छ। अनि हडप हो भनेर प्रचार गर्न पाइन्छ? हडपिया हो सरकारी जग्गा, हडपिया हो त?
नेपाल कम्युनिस्ट पार्टीले कब्जा गर्यो त्यो जग्गा पार्टी कार्यालय त्यहाँ बसिरहँदाखेरि।
वाहियात कुरा उसको नाममा छ। कसरी कब्जा गर्यो? उसको नाममा छ। पासाङ ल्यामु स्मृति प्रतिष्ठानको नाममा छ भनेपछि अनि कब्जा गरे हुन्छ? उसको नाममा छ, उसी त भाडा लिएर बसेको छ। त्यसमा यो वाहियात, यस्ता वाहियात प्रचार गर्न जरुरी छैन।
तर काङ्ग्रेस पार्टीले आज आधिकारिक रूपमा पत्रकार सम्मेलन गरेर विश्वप्रकाश शर्माले भन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टीले त्यो स्मृति भवनबाट पार्टी कार्यालय हटाउनुपर्छ।
केही छैन, केही छैन त एजेन्डा कङ्ग्रेस होइन ठिक छ, उसले भन्नै पर्दैन, उसले भन्नै पर्दैन, सदाको निम्ति बस्न गएकै होइन। आफ्नो व्यवस्था गरेर सर्ने कुरा आफै हुन्छ, त्यो पार्टीले सोचिसकेको छ। आज होइन हिजैदेखि पार्टी बिच कहाँ राख्ने, कहिले बनाउने, यो विषयमा छलफल बनेर एउटा समिति भइसक्यो।
त्यसो पार्टीभित्र छलफलको विषय भइसक्यो अब।
एउटा समिति बनेर गत सालदेखि नै समिति बनेर त्यो समिति क्रियाशील छ। त्यहाँ सदाको निम्ति बस्ने होइन, निश्चित समयको निम्ति भाडा तिरेर बस्या हो। जहाँसम्म पत्रकार सम्मेलन कुनै पक्षले यो भने यहीँबाट क्लियर हुन्छ। एजेन्डा नभएपछि मान्छे कति तल झर्दा रहेछन्। एजेन्डा बिन भनेको यही हो। केही पायो भने कुकुरले पुच्छर यसो गर, हे कुकुरले पुच्छर यसो गर भने यस्ता खालका कुराको कुनै तुक छैन। त्यसैले जनतालाई भ्रममा पार्ने, जनतालाई अनावश्यक खालको गलत प्रचार सम्प्रेषण गर्ने कुरा गर्न कुनै जरुरी छैन। हडपेर बसेको पनि होइन, यो कुरा दुनियाँलाई थाहा छ, हामी प्रमाण देखाइदिन सकिन्छ।
किनभने तपाईँ दृढ इच्छा शक्ति भएको महिला नेत्री हो।
हो,
तर एउटा कुरा बाहिर आएको छ, सरकारी जग्गाको भोग चलनको नीति नियम विपरीत नेपाल कम्युनिस्ट पार्टीको कार्यालय त्यहाँ किन? ठ्याक्कै भन्नुहोस् है।
त्यो संस्थाले जान्नु पर्यो। जुन संस्थाले सरकारसित एउटा सम्झौता गर्यो र त्यो सम्झौता बमोजिम त्यो संस्था किन चलेन, हामीले जवाफ दिने हो र कम्युनिस्ट पार्टीले जवाफ दिने हो र त्यो संस्थाले दिन पर्यो। अब हामी स्पष्टीकरण सोध्छौँ, बरु संस्थालाई अब हामी स्पष्टीकरण सोध्छौँ,
त्यसो भए पासाङ लामा स्मृति प्रतिष्ठानलाई तपाईँहरू स्पष्टीकरण सोध्नुहुन्छ।
तपाईँहरू किन सम्झौता अनुसार प्रयोग गर्न सक्नु भएन, बरु प्रतिष्ठानलाई त्यसको जवाफ किन गरेन भन्ने कुरा जवाफ कम्युनिस्ट पार्टीले दिने हो र त्यो कम्युनिस्ट पार्टीले लिएको र भोगाधिकारमा त प्रतिष्ठानले लिएको, त्यसैले प्रतिष्ठानसितको सवाल हो यो। हामी प्रतिष्ठानसित सोध्छौँ, स्पष्टीकरण प्रतिष्ठानसित लिन्छौँ।
त्यो देशको नेतृत्व गरेको पार्टी, जनताले मन पराएको पार्टी, नेपाल कम्युनिस्ट पार्टीकै कार्यालय चाहिँ सरकारी जग्गामा हुँदाखेरि जनतामा त प्रश्नहरू त नैतिकताको बारेमा त अब उठान हुन्छ नि त।
होइन, यो कुनै प्रश्न उठाइरहनै पर्दैन, मैले यति धेरै व्याख्या गरिसकेँ।
त्यसो भए तपाईँहरू त्यहाँ तत्काल बसिरहने कि बाहिरिने?
होइन,
अब प्रश्नहरू त उठिसकेपछि
तत्कालका कुरा होइन, हामी आफ्नो प्रबन्ध गरेर आफै हट्ने, होइन त्यस्तो कुरा हुँदैन।
होइन, कति वर्षभित्रमा प्रबन्ध गर्नुहुन्छ तपाईँहरूले?
हामीले गत सालदेखि समिति बनाएर खोजिरहेछ,
होइन, गलत निर्णय भइसक्यो, नारायण श्रेष्ठले पनि भन्नुभएको छ त्यहाँबाट सर्नुपर्छ भनेर।
होइन त्यो कसैले भन्नै पर्दैन क्या, त्यहाँ बस्ने सधैँ बस्न भनेर गएकै होइन। हामी त 3-4 वर्ष कति समय अर्को व्यवस्था नहुँदासम्म बस्ने भनेको हाम्रो सम्झौता त्यही छ। आफ्नो सम्झौता पूर्व नै हामी अर्को ठाउँ सरिहाल्छौँ।
किन सरकारी जग्गाको भोग चलन सम्बन्धी नीति नियम नेपाल कम्युनिस्ट पार्टीले मान्दैन भने जनताले किन मान्ने?
कम्युनिस्ट पार्टीले लिएको हो त्यो,
होइन, तपाईँहरू आज जुन किसिमको
कम्युनिस्ट पार्टीले लिएको जग्गा हो त्यो।
भवनमा बसिरहनु भएको छ नि, पार्टी कार्यालय सञ्चालन गरिरहनु भएको छ नि,
भवनमा बस्यो त त्यो जग्गा प्रतिष्ठानले लिएको, पासाङ ल्यामु हामीले लिएको कुरा हो, हामीले लिएको कुरा हो।
प्रतिष्ठानलाई पैसा दिन मिल्छ भोग चलनमा?
मैले पहिल्यै भनेको छैन, पहिल्यै के भनेको छु भने यहाँ जग्गा खाली छ भनेपछि जसको त्यो स्वामित्व हो, त्यो स्वामित्ववालाले यहाँ छ भाडामा बस्नुहोस् भनेपछि त्यसको पूर्जा कस्तो प्रकृतिको छ के छ भनेर कसैले खोज्छ? तपाईँ भाडा घरमा जाँदा कसैले घर यहाँ छ भन्नुभयो भने तपाईँको कुरा मिलेपछि तेरो पूर्जाले भनेर भन्नुहुन्छ, तपाईँले पूर्जा हेर्नुहुन्छ?
तर नैतिक प्रश्न उठिसकेपछि, जनताले प्रश्न उठाइसकेपछि, विभिन्न तौर तरिकाले कम्युनिस्ट पार्टीमाथि आक्रमण गर्न थालिसकेपछि तपाईँहरू बाहिरिँदा राम्रो हुँदैन र?
नैतिक प्रश्न उठ्नै पर्दैन। किन मैले नैतिक प्रश्न यो कुरो थाहा नहुँदै पनि होइन होइन होइन, ठिक छ, त्यो नबाहिरिने भनेकै छैन। यो कुरो थाहा नहुँदै पनि कम्युनिस्ट पार्टीले जतिखेर गयो त्यतिखेर सदाको निम्ति भनेर गएकै छैन। सम्बन्धित संस्थासित जसको स्वामित्वमा छ त्यो संस्थासित 2-3 वर्ष हामी अर्को प्रबन्ध नगर्दासम्म भनेर आपतको बेला गएर बस्या हो। अब आफ्नो प्रबन्ध गर्ने बित्तिकै हामी बाहिरिहाल्छौँ, केही समस्या छैन। त यो छलफल गर्न पर्ने, यत्रो बहस गर्न पर्ने विषय नै
तर बहसको विषय त बन्यो नि भन्छु।
बन्यो। मैले सकेँ, मेरो कुरा सकेँ,
त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा यस्तो गम्भीर गल्तीप्रति क्षमायाचना गर्दैन नेपाल कम्युनिस्ट पार्टी?
गल्ती नै होइन।
जनता सामु गल्ती भयो भनेर माफी माग्न सक्दैन नेपाल कम्युनिस्ट पार्टीले?
गल्ती कसरी हुन्छ? गल्ती हुँदै होइन, त्यो प्रतिष्ठानमा हामी बस्दैनौँ, हामी अन्त बस्छौँ, आफ्नो प्रबन्ध गरेर बस्छौँ।
त्यसो भए तपाईँहरूलाई पनि त्यहाँ फसायो,
हामीले त्यो जग्गा होइन, कम्युनिस्ट पार्टीले एउटा कुरो, कम्युनिस्ट पार्टीले सरकारी जग्गा लिन हुँदैन, काङ्ग्रेस पार्टीले सरकारी जग्गा लिन हुँदैन भन्ने होइन। जे हाम्रो कानुन छ कानुन अनुसार लिन हुन्छ, होइन लिन हुन्छ।
तर सकेसम्म नलिँदा राम्रो हुन्छ।
तर मैले अगाडि नै भनेको छु, यस्ता सार्वजनिक जग्गामा, सरकारी जग्गामा हामी पार्टी अफिस राख्दैनौँ, रहँदैन,
होइन, कुनै पनि पोलिटिकल पार्टीले सार्वजनिक जग्गामा पार्टी अफिस सञ्चालन गर्न मिल्दैन, राख्न मिल्दैन।
राख्न हामी त अरूका कुरा अरूले जानु, हामी राख्दै राख्दैनौँ।
तर तपाईँलाई थाहा छ धेरै किसिमको चाहिँ प्रश्नहरू आएका छन्, मैले पनि अध्ययन गरेको छु भन्छु। सामाजिक सेवाको नाममा खुलेको प्रतिष्ठानले यो जग्गा सरकारबाट भोग अधिकारको लागि पाएको हो, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
मान्न तयार होइन, सरकारले दिएको डकुमेन्ट नै मसँग छ त, हाम्रै मन्त्रालयमा।
यसरी भोग अधिकार लिएको जग्गा कुनै पनि सङ्घ संस्थाले तेस्रो पक्षलाई भाडामा अन्य कुनै पनि प्रयोजनको लागि दिन पाइँदैन भन्ने त लेखिएको छ,
मैले यसको जवाफ दिइसकेँ क्या,
तर भाडामा छ आज।
होइन कतिपटक दोहोऱ्याउनुहुन्छ, मैले यसको जवाफ दिइसकेँ। यो सूचना आइसकेपछि सम्बन्धित संस्थालाई होइन त्यो किन कार्यान्वयन नभएको हामी सोध्छौँ।
तपाईँ स्पष्टीकरण लिनुहुन्छ? मलाई एउटा कुरो बताउनु त, कति जग्गा कब्जा गरेका रहेछन् देशभरि भूमाफियाहरूले, तपाईँसँग तथ्याङ्क छ?
होइन, अब हामी सबै स्थानीय तहहरू मार्फत पहिलो नम्बरमा हामी सरकारी जग्गा कति हो त्यो यकिन गर्न पर्यो नि। अहिले अनुमानकै कुरा छ, हामीसित अनुमानकै कुरा छ। अब साँच्चै कति छ, त्यो मध्ये कति लिजमा गएको छ, कति भोगाधिकारमा गएको छ, हामीले त्यो पत्ता लगाउन पर्छ। त्यो लगाइसकेपछि अनि हामीले बल्ल पोलिसी गर्ने भनेको कुन कुन संस्थालाई अब हामीले साँच्चै भन्ने हो भने जति माग्न आयो त्यति दिने कि निश्चित दिने, त्यो पनि छुट्याउँदैछौँ कि। लिजमा दिँदा पनि एउटा संस्थाले माग्न आयो के अरे भनेर लिज सिस्टमबाट जति माग्यो त्यति दिने भने त भोलि त बन्द हुन्छ नि। त्यसैले त्यसको अस्पतालको निम्ति कति दिने आजसँग रहन्छ क्या त्यो। अब हामी त्यो बनाउँदैछौँ। अस्पतालको निम्ति कति जग्गा लिजमा दिने, अब क्याम्पसको निम्ति कति जग्गा लिजमा दिने, त्यस्तै गरेर सुरक्षा निकाय राख्न कति जग्गा लिजमा दिने, अनि सङ्घ संस्थाहरूको निम्ति कति जग्गा लिजमा दिने र कस्ता सङ्घ संस्थालाई दिने। सबै सङ्घ संस्थालाई दिएर साध्य पनि त हुँदैन नि। त्यसका साथमा सामूहिक कृषि फर्महरू सञ्चालन गर्न पर्यो, उद्योगहरू सञ्चालन गर्न पर्यो, कति दिने। अब यसको हामी क्राइटेरिया बनाउँदैछौँ। अहिलेसम्म भएको रहन्छ, अहिलेसम्म त जति माग्यो त्यति दिने, त्यस्तो सिस्टमले गाह्रै छ। अब यसलाई व्यवस्थित गर्ने गरी हामी जाँदैछौँ।
तर सीमामा पिलरहरूको छ, तपाईँलाई थाहा छ, राम्रो छ, तपाईँले अध्ययन गर्नुभएको छ। हाम्रो देश त तपाईँलाई थाहा छ भारत र चीनको बिचमा छ। सीमामा पनि जग्गाहरू त मिचिएको होला नि, तपाईँले हेर्नुभएको होला नि त।
अब सीमाको जग्गाका सन्दर्भमा नि भूमि व्यवस्था मन्त्रालयले गर्ने भनेको प्राविधिक काम हो,
तपाईँले गर्नुभयो प्राविधिक काम गर्नुभयो, त्यहाँ खटाउनुभयो प्रतिनिधिहरूलाई,
गरेको छ। हामी चाहिँ सीमा होइन मजाले गयो, हाम्रो नापीको टोली
नापीको टोली गयो,
गएर सबै त्यो निरीक्षण गरेर आएको छ।
के देख्नुभयो तपाईँले? सीमामा जग्गा मिचिएको छ कि छैन?
अलिक कति दुवैतिरको विवाद भएका 2-3 ठाउँ छन्, त्यो हिजोदेखिकै छन्। त्यो कुरो सरकारलाई पनि नोटिस छ, अरूलाई पनि नोटिस छ। त्यसको सुझाव सम्बन्धित ठाउँमा हामीले दिइसकेका छ। अब यसलाई समस्याको समाधान गर्ने भनेको कूटनीतिक हिसाबले गर्ने हो सरकारले।
त्यो भनेको परराष्ट्र मन्त्रालय मार्फत गर्ने हो। ती पिल्लर खडा गर्ने काम पनि परराष्ट्र मन्त्रालयको हो नि। हामीले त सहयोगी भूमिका, समन्वयात्मक भूमिका यो मन्त्रालयले गरेको हो। नापी विभागको तर्फबाट हामीले टिम पठाइदिने, त्यसको निरीक्षण गर्ने, आखिरी रिपोर्ट लगेर परराष्ट्रलाई दिने हो। जानकारी त मन्त्रीलाई पनि हुने भयो, त्यसको रिपोर्ट परराष्ट्रलाई दिने हो। त्यसैले प्राविधिक कामको पाटो हामीबाट भएको छ, प्रत्येक वर्ष हुन्छ, यो साल पनि भएको छ।
किनभने नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सीमाको समस्या जहिले पनि आइरहेको छ, दीर्घकालीन रूपमा समाधान गर्न सकिन्छ।
अनि ठिक छ, आएको छ, कूटनीतिक हिसाबले गर्ने हो, गर्नुपर्छ। कूटनीतिक हिसाबले उताका पनि केही गुनासा छन्, यताका पनि केही गुनासा छन्, त्यसलाई टेबलमा बसेर कूटनीतिक हिसाबले सरकारले समस्या समाधान गर्छ।
तर कतिपय ठाउँमा तपाईँलाई थाहा छ समाचारहरू बाहिर आउँछन्, पिलरै सारिएको छ भनेर पनि भन्छन्। वास्तविकता के रहेछ तपाईँले हेर्नुभयो, निरीक्षण गर्नुभयो?
होइन, त्यो अहिले अनुमानको आधारमा केही नभनौँ, तर के रहेछ भने नि, अब अलि विशेष गरेर नमिलेको नदी क्षेत्रतिरको मिल्या छैन कि। हिजो नदी एकतिरबाटै बग्या छ, आज नदी अर्कोतिरबाट गएको छ, त्यसले गर्दा त्यो पिल्लरहरू नै सरे कि, पिल्लरहरू नै सरे कि भन्ने त उनी मिलेन नि त। त्यो नदीको स्ट्रक्चर घरि यता घरि उता हुँदाखेरि अनि पोहोर साल आउँदा यता खोजेका थियौँ, अब त्यता त छैन, नदी फेरि यताबाट बगेपछि अर्को साल कता खोज्ने हो, त्यस्ता खालका अन्यलता रहेछन्। मैले त्यो टिमसँग बसेर कुरा गरेको छु।
जान्न चाहन्छन् कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु मन्त्रीज्यू।
हस्, धन्यवाद।
अब ठ्याक्कै बताउनुहोस्, अहिलेको अवस्थामा तपाईँले जुन विधेयक ल्याएर पारित गर्नुभयो नि, विवादमा पर्नुभयो नि तपाईँ,
ओहो, मलाई
जग्गाको अधिकार पनि हनन भयो नि त,
त्यस्तो लाग्दैन। भू उपयोग विधेयकबाट हामीले भूमिको व्यवस्थापन गर्न खोजेका छौँ। वास्तवमा नेपालमा भूमिको ठिक ढङ्गले, वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने हामी अझै पछि पर्छौँ। तपाईँ विकसित मुलुकको हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्नुभयो भने जुन मुलुकले भूमिको व्यवस्थापन ठिक ढङ्गले गर्न सक्यो तिनीहरू फ्याट्टै माथि गए, जुन मुलुकले भूमिको व्यवस्थापन ठिक ढङ्गले गर्न सकेन तिनीहरू पछि परेका छन्। त्यसैले नेपालले पनि भूमि यस्तो महत्त्वपूर्ण स्रोत हो क्या। नेपालका जनताले को पुँजीको सबभन्दा महत्त्वपूर्ण स्रोत के हो भन्दा भूमि हो, भूमि नै हो।
भूमि नै हो। तर यो विधेयकको तपाईँकै पार्टीका नेताहरूले विरोध गरे नि त प्रतिनिधि सभामा।
खै मैले त थाहा भएन,
कृष्णभक्त पोखरेलले भन्नुभयो गलत भयो, जनताको अधिकार हनन हुन सक्छ।
होइन, खै बाहिर कसरी आयो, म त्यहीँ थियो, म त्यसरी भन्या होइन। भनेको के हो भने सबैले कार्यान्वयन चुनौतीपूर्ण छ भने हो। चुनौतीपूर्ण त छ नि त, नयाँ छ। हामी कहाँ त निजी सम्पत्ति हो नि, जमिन भनेको निजी सम्पत्ति हो। अरू मुलुकमा त्यो जमिन भनेको राष्ट्रको हुन्छ, हामी कहाँ व्यक्तिको छ। त्यसैले व्यक्तिको निजी सम्पत्तिलाई व्यवस्थित गर्दा चुनौतीपूर्ण छ भने यो त साँचो कुरा हो, रियालिटी हो।
त्यसो भए तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ,
होइन, कार्यान्वयन त सबै मिलेर गर्ने हो, एउटा मन्त्रालयले गर्ने मात्रै होइन। अहिले सरकारको हिसाबले पनि हामीसँग स्थानीय तह छ, हामीसित प्रदेश छ, हामीसित सङ्घ छ। सरकारको हिसाबले यी तिनवटै निकायहरू क्रियाशील हुन्छन्। अनि राजनीतिक पार्टीका मान्छेहरू जसले समाजसेवाको निम्ति, जनताको निम्ति, राष्ट्रको निम्ति लागेका छन्, उनीहरूको जिम्मेवारी हुँदैन र? जसले ल्या उसैको मात्रै हो भन्ने हुन्छ र? हामी बस्ने समाज त यही हो नि, हाम्रो देश त यही हो नि। यो देश बिग्रिँदा त हामी सबै बिग्रिने हो कि? कुन पार्टीको सरकार छ त्यही मात्रै बिग्रिने भन्ने त हुँदैन नि, यो देशमा बस्ने जति सबै बिग्रिने हो। त्यसैले मलाई के विश्वास छ भने सबै राजनीतिक पार्टीहरूको साथ सहयोग हुँदा, जनप्रतिनिधिहरू मनैदेखि लाग्दा सरकारले यो कार्यान्वयन गर्न सक्छ। होइन, सरकारले ल्याएका कुरा असफलले बनाउने हो भन्ने ढङ्गले लाग्ने हो भने त कसरी सकिन्छ?
तर पार्टीभित्रैबाट असहयोग भयो भने तपाईँले कसरी काम गर्न सक्नुहुन्छ?
होइन, पार्टीभित्रबाट असहयोग हुँदै हुँदैन। मलाई लाग्छ अहिलेसम्म कार्यान्वयन चुनौतीपूर्ण छ है, अलि ख्याल गरेर गर्नुपर्छ भन्ने छ। यो हुँदै हुन्न भनेर हिँड्या त मैले त कहीँ थाहा पाएको
अब तपाईँले मालपोतको कुरा गर्दाखेरि, नापीको कुरा गर्दाखेरि देशभरिका जनताको समस्या छन्, तर हाम्रो देशमा चाहिँ मालपोतमा जस्तो भ्रष्टाचार अन्त काहीँ हुँदैन नि।
छन्।
तपाईँले हेर्नु भएको छ, अनुगमन गर्नुभएको छ,
होइन, भ्रष्ट होइन, मैले तुलना गरेर कहाँ बेसी कहाँ कम भनेर मैले भन्न सक्दिनँ, तर हाम्रो सेवा प्रवाहसित जोडिएका जुन गुनासा छन् नि, गुनासा जायज छन्। त्यसैले म आएदेखि नै त्यसलाई सुधार्न सकिन्छ कि, सर्भिस डेलिभरीको पाटो सेवा प्रवाहलाई सुधार्न सकिन्छ कि भनेर लागेँ। गाली गरेर पनि हुँदैन, केही गरेर पनि हुँदैन। अब के गर्ने भन्दा सिस्टममा जाउँ भनेर हामीले सिस्टमबाट सुरु गरेका छौँ। अब सिस्टमबाट सुरु,
सिस्टम कति प्रभावकारी भएको छ?
सिस्टम अब सिक्दै गर्दा यो प्रभावकारी बन्छ। अहिले सुरुवाती दिनमा केही ढिला सुस्ती छ, एउटा प्राविधिक कारणले छ, अर्को व्यावहारिक कारणले छ।
व्यवहारिक कारण भनेको स्किलको कुरा हो। प्राविधिक हिसाबले काम गर्नको निम्ति स्किल चाहियो नि, त्यसको कमी छ एउटा, त्यसले थोरै ढिलो भएको छ। अर्को प्राविधिक भनेको हाम्रो सफ्टवेयरकै पनि समस्या छ। त्यो हामी कहाँ मात्रै होइन, हाम्रो मन्त्रालय हाम्रो कार्यालयमा मात्रै होइन, सबै ठाउँमा तपाईँ यसो हेर्नु न, झ्याप्प झ्याप्प जान्छ, यसले समस्या छ। त्यसैले हामीले यो दुईवटै समस्यालाई समाधान गरेर जाँदा यसको एकदमै प्रभावकारी कार्यान्वयन हुन्छ।
तर मालपोतमा जस्तो भ्रष्टाचार अन्त काहीँ हुँदैन, कमिसनको ठुलो खेल हुन्छ त्यहाँ, चलखेल हुन्छ। मन्त्रीज्यू, तपाईँले हिम्मत र साहस गरेर दोषीलाई कारवाही गर्न सक्नुहुन्छ?
कारवाही त गरिएछ, कारवाही त गरिएछ, यति धेरै मान्छे
त्यहाँ ढिला सुस्ती पनि छ, अनियमितता पनि छ।
होइन छ, त्यही ढिला सुस्ती नहुने, जनतालाई खुसी बनाउने भनेर नै हामीले सिस्टमबाट जाउँ भने। मैले अस्ति एकजना सेवाग्राहीलाई सोधेँ, एकजना सेवाग्राहीलाई के भनेर सोधेँ भने नि, जहाँ हामीले नमुना कार्यालय भनेको छैन नि, त्यो नमुना कार्यालय नभनेको हाम्रै कार्यालय अर्को कार्यालयमा यो प्रकृतिको काम कति समयमा हुन्छ भनेर मैले सोद्धा उसले 2 देखि 3 घन्टा भनेर भन्यो। अनि आज जहाँ हामीले सिस्टमबाट कलङ्की चलाएका छौँ, यो कलङ्कीमा यो काम कति समयमा भयो भनेर सोधेँ मैले, त्यही प्रकृतिको काम कति समयमा तपाईँको भयो भनेर सोद्धा 45 मिनटमा भयो भनेर हुँदो रहेछ नि त, समय पनि बच्यो। अनि पुरै क्यास कारोबार बन्द छ, ब्याङ्कमा डिपोजिट गर्ने हो, ब्याङ्कबाट कारोबार हुन्छ, अब नगद कारोबार हुँदैन त्यहाँ। अनि एक ठाउँबाट बुझाएपछि
तर कतिपय ठाउँमा नगद नदिकन मालपोतमा काम हुँदैन,
मैले त सार्वजनिक रूपमा भनेको छु, मैले सार्वजनिक सार्वजनिक रूपमा के भनेको छु होइन, ठिक छ, मैले त्यही सुनेर जनतालाई सार्वजनिक ढङ्गले के भनेको छु भने तपाईँ आफ्नो काममा हतार नगर्नुहोस्, एक दिनले तपाईँको पृथ्वी भासिन्न, आकाश खस्दैन, केही हुँदैन, भोलिपल्ट लगे हुन्छ।
पैसा नदिकन गरिब जनताले जग्गा पास गर्न पाएका छैन मान्छे। धेरै ठाउँमा तथ्याङ्कहरू आएको छ देशभरिको, हेर्नुहोस्।
खर्च नगरिकन हुने काममा तपाईँ सुको खर्च नदिनुहोस् त, कसैले पनि नदिने भने कसरी पैसा लिन्छ?
तर खर्च नदिकन कामै हुँदैन, नक्सा पासै हुँदैन,
नभए कति दिन हुँदैन भन्न आउनु पर्यो नि त। पैसा मागेको थियो, पैसा ठिक छ, बस्न पाइन्छ, बस्न पाइन्छ, त्यो कुरा आउनु पर्यो कि।
कर्मचारीहरूले कामै गर्दैन, चुप लाएर बस्दिन्छन्, फाल्छन्, त्यहाँ राखिदिन्छन्, रोटीको टोकरी फालिदिन्छन्।
हामीले त गुनासो पेटिका नि हालिदिएको छ, नाम पनि सबै कर्मचारीको टेबलमा नाम लेखिदिने सिस्टम पनि बनाइदिएको छ। यो टेबलको यो नाम गरेको मान्छेले मसित पैसा माग्यो, मैले पैसा दिइनँ, अनि मेरो काम रोकिदियो भनेर आउनु पर्यो नि त।
तर घुस खाने बानी लागिसकेपछि तपाईँलाई थाहा छ, जतिसुकै ठुलो कुरा गरे पनि सिस्टममा उनीहरू रहँदैनन्, बस्न चाहँदैन मान्छे।
खुवाउने पनि भयो के, होइन, खुवाउने पनि भयो के, होइन सुन्नु, खुवाउने खाने त छँदैछ, मैले खानेको संरक्षण गरेकै छैन, निर्ममतापूर्वक बिहा छु देख्नु भएको छ। खुवाउने पनि गलत भयो के, नचाहिने हो त न हो त धैर्य गर्न पर्यो नि, त्यही भएर त बिग्रियो नि।
खुवाउनेलाई पनि बानी लागिसक्यो नि त, छिटो काम गराउनु छ, कर्मचारीलाई घुस खुवाउँदाखेरि छिटो काम हुन्छ,
पैसा देखाइदिएछ खुसी खुसी पैसा खुवाउनेलाई पनि अब निरुत्साहित गर्न पर्यो क्या, खुवाउनु भएन के, हो त्यो कुरा रोक्नु पर्यो।
बाधा अवरोध आउँदैन, टेबल मुनिबाट पैसा दिँदाखेरि उनीहरूको काम हुन्छ।
कसैले पनि नदिए त सच्चिन्छ नि त, कसैले दिने कसैले नदिने गर्दा दिनेको काम छिटो हुने भयो क्यारे। कसैले पनि नदिउँ भनेर सेवाग्राहीहरू ठ्याप्पै मतो मिलाएर ल गर्नुहोस् त कति दिन चल्छ, एक हप्ता सुध्रिन्छ क्या। त्यसैले सेवाग्राहीको पनि समस्या भयो कि यहाँ त
होइन, एक हप्तासम्म उनीहरू चुप लाएर बस्दाखेरि कर्मचारीहरूले कामै गर्दैनन्, अर्को हप्तादेखि फेरि समस्या छ मान्छे।
होइन। एक हप्ता त बस्नै पर्ने, एक हप्ता बस्नै पर्ने होइन।
तपाईँले कर्मचारीलाई कारवाही गर्न सक्नु पर्यो नि त।
कारवाही त हामी गरेका गरेकै छौँ कि, खानेलाई त कारवाही नगरेको छैन। मैले भन्न खोजेको एक दिन ल एक हप्तै जानु पर्दैन, एक दिन एउटा कार्यालयमा सल्लाह गर्ने, एउटा कार्यालयमा सेवाग्राही जतिले सल्लाह गरेर ल आज कसैले एक सुको पनि पैसा नखुवाउने, ल हाम्रो काम कसरी हुँदैन हेरौँ भन्ने हो भने अनि ठप्पै हामी खुवाउन्नौँ भनेर त्यहाँ आवाज उठाउने हो र अनि खुवान्छ।
त्यो किसिमको चुनौती मोल्नको लागि कोही पनि तयार छैनन् मान्छे, जनता तयार छैनन् नि।
त्यस्तो चुनौती नै हो, चुनौती होइन नि त। हेर्नुहोस्,
किनभने उनीहरूलाई काम गर्नु परेको छ, छिटोभन्दा छिटो जग्गा पास गर्नु परेको छ।
काम नहुने हुन्न के, एकछिन नभए नि एकछिनपछि हुन्छ के काम। सबैले त्यो गर्ने हो भने एकछिन नहोला, एकछिनपछि हुन्छ के, त्यो अर्को बाटै हुँदैन। यहाँ त कसैले खुवाउने कसैले नखुवाउने गर्दा बिचरा नखुवाउनेको ढिलो भयो होला।
किन खरिद बिक्री गर्दाखेरि त छिटोभन्दा छिटो काम होस् भन्ने चाहना हुन्छ नि त सेवाग्राहीको।
केही त्यही आत्तिनु भएन, सेवाग्राहीले पनि खर्च नगर्ने ठाँ नगर्न पर्यो, खानेलाई त संरक्षण गर्ने कुरा छैन। खानेलाई तपाईँले यो काम गर्नुहोस्, तपाईँ तलब खाएर आएको मान्छे हो, छुट्टै पैसा चाहिँदैन भन्ने आँट पनि जनताले गरिदिनु पर्यो।
त्यसो मालपोत र नापीमा हुने भ्रष्टाचारलाई तपाईँ रोक्न सक्नुहुन्छ, पर्दाफास गर्न सक्नुहुन्छ?
हामी सिस्टमबाट व्यक्तिले रोक्न सक्दैन, अब सिस्टम त्यही त सिस्टमबाट रोक्ने हो।
होइन, देशभरिको समस्या हो यो मान्छे, एक ठाउँको मात्रै होइन।
एउटा सिस्टम त हामी सुरु गरेका छौँ, तर जनता सेवाग्राहीलाई पनि हामीले सुसूचित गरेर यो काममा पैसा नलाग्ने खर्च नगर्नुहोस्, अलिकति जनस्तरबाट पनि यो कुरा अभियानै चलाएर सेवाग्राहीलाई पनि पैसा खर्च नगर्ने ठाउँ पुर्याउनु पर्यो।
तपाईँ सिस्टममा त रोक्न सक्नुहुन्छ।
कर्मचारीलाई त के गरिएन, हामीले त आध्यात्मिक क्लास पनि दिएका छौँ।
हाम्रो भूमि व्यवस्था विभागले
तर दिनुभएको छ, तर उनीहरूको सानैदेखि लागेको बानी कहिल्यै सुध्रिँदैन मन्जु।
त्यस्ता मान्छे समातिएकै छन् हजुर। सबैलाई मैले सबैले खाए भन्न हुँदैन, नखानेलाई पनि मोल्ने हो भने मान्छे निराश हुन्छ। हेर्नुहोस्, मान्छे जाने छन्, मजाले छन्, राम्रा पनि छन्, घुस नखाने पनि छन्, राम्रा पनि छन्, समयमा काम गरिदिने छन्।
त्यसो राम्रा कर्मचारी पनि छन् हाम्रो देशमा, जनताको चाहना अनुसार काम गर्ने पनि छन्, घुस नखाने पनि छन्।
केही केही मान्छे नराम्रा छन्, नराम्राले सबै नराम्राको प्रचार हुँदाखेरि राम्रा समेत खानिया परेका छ, खानेको लिस्टमा सबैलाई पारिदिएका छ नराम्राले।
है, नराम्राले सबैलाई प्रभाव पारेको हुन्छ नि त। फेरि
त्यसैले
जग्गा किता काट कहिले फुकुवा हुन्छ भन्छु, मलाई धेरैले प्रश्न गरिदिनुहोस् भनेर सोधेका छन् पद्म अर्यालज्यूलाई।
जग्गा कित्ता काट
फुकुवा हुन्छ हुँदैन जग्गा किता काट?
प्लानिङ पर्मिटको आधारमा बस्ती विकास गर्ने कुरा आज पनि रोकेका छैन। जथाभावी गर्ने कुरा जब हामीले भू उपयोग ऐन ल्याएका छौँ त्यसले व्यवस्थित गरेर जाने कुरा छ। यो सबैले अलिकति चिन्ता गरेर व्यवस्थित गर्ने कुरामा सहयोग गर्नुपर्छ।
त्यसमा देशभरि समस्या छ नि त जग्गाको त, किनबेचको लागि।
केही जातै छैन, केही जातै छैन। घरको कारोबार गर्न जग्गा वर्षमा 2 कित्ता गर्न बेच्न पाउने नै दिएको छ, त्यसले घर परिवारको पढाउन पनि पुग्छ, बिरामी उपचार गर्न पनि पुग्छ, खान पनि पुग्छ।
त्यसो किता काट अहिले तत्कालै फुकुवा हुँदैन।
प्लानिङ पर्मिटको आधारमा स्थानीय तहले सिफारिस दिँदा हुन्छ। हामीले स्थानीय तहमा एउटा प्राविधिक समिति बनाएर तपाईँले जोगाउनु पर्ने जग्गा जोगाउनुहोस्, छोड्न पर्ने जग्गा छोड्नुहोस्, प्लानिङ पर्मिटका आधारमा काम गर्नुहोस् भनेर भनेकै छ। त्यो निर्देशन जारी भएको छ, त्यो अनुसार काम भएकै छन्। घर व्यवहार चलाउनको निम्ति रोकेकै छैन। वर्षमा 2वटा कित्तासम्म बेच्न पाउने भनेपछि मान्छेका घर व्यवहार चल्छन्। अब जग्गाकै जसले पनि कारोबार गर्ने, जसले पनि जग्गा
जग्गाका व्यापारीहरू धेरै छन् नि हाम्रो देशमा त, दलालहरू।
त्यो होइन, अब त्यो कुरालाई अब हामीले बिस्तारै व्यवस्थित गर्नुपर्छ, बिस्तारै व्यवस्थित गर्नुपर्छ। जनसङ्ख्याभन्दा धेरै बेसी कित्ताकाट भयो, यस्तो छेद विच्छेद टुक्रा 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 बनाएर हामीले भोलि केही गर्नै सक्दैनौँ। त्यसैले अब व्यवस्थित गरेर एउटा प्लानिङका आधारमा गर्ने गर्नुपर्छ।
मन्जु, तपाईँले गुठी विधेयक फिर्ता लिनुभयो, अब फेरि नआउने भयो होइन? अब
किन नआउने, किन नआउने? आउँछ। गुठी विधेयकमा जे जे खालको एउटा आशंका काठमाडौँवासीहरूमा उत्पन्न भयो त्यसको निम्ति छलफल गर्नुपर्ने आवश्यकता ठानियो, सरकारवालाहरूसित छलफल गर्नुपर्ने आवश्यकता ठानियो र पछाडि हट्या छ। वास्तवमा जे कुराको निम्ति विरोध भइरहेको थियो त्यो व्यवस्था गुठी विधेयकमा थिएन। एउटा हरफ पढ्यो, एउटा लाइन पढ्यो, अनि तलतिर के छ सबै शिरदेखि पुच्छरसम्म नपढ्ने कुराले पनि एउटा समस्या आएको छ। अब आम जनताले त पाउँदा नि पाउँदैन, पढ्ने हुने कुरा नि भएन, पढ्नेले पनि पुरै पढ्नु भएन, त्यसको भावना बुझ्नु भएन भन्ने लाग्छ। अब अर्को व्यवहारिक कुरा के देखेको भने काठमाडौँको जात्रा, पर्व, संस्कृति, पूजा पाठ, रीतिरिवाज बचाउनुपर्छ।
रीतिरिवाज संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्ने जनताको भनाइ छ, काठमाडौँवासीको भनाइ छ।
जनताको होइन सरकारको पनि छ। त्योभन्दा यताउता दायाँ बायाँ कहीँनिर सरकार छैन, बुझाइमा फरक भएको हो। अब बसेर छलफल गरेर काठमाडौँसित जोडिएको समस्याहरू जो छ नि, पूजापाठ, धर्म, संस्कृति, यस्तो हेर्ने संस्कृति मन्त्रालयले हेर्ने, अरू जग्गा प्रशासनसित जोडिएको भूमि व्यवस्था मन्त्रालयले हेर्ने गरी हामी व्यवस्थित गर्छौँ। गुठी विधेयक सदालाई रोकिएको होइन, अहिले
त्यसमा गुठी विधेयक अब छिट्टै आउँछ, संसदमा पेश हुन्छ।
होइन। अब यो भूमि ऐन हामीले पेश गर्दैछौँ, यो भूमि ऐन अगाडि बढ्छ।
भूमि ऐन कहिलेसम्म अगाडि बढ्छ?
समितिमा टुङ्गिया छ, अब संसदमा जाने कुरा मात्रै हो। समितिमा दफावार छलफल गरेर टुङ्गिया छ, अब संसदमा जान्छ, त्यो माथि छलफल हुन्छ। त्यसपछि गुठीका सन्दर्भमा गुठियारहरूलाई बोलाउँछौँ, काठमाडौँवासीहरूलाई बोलाउँछौँ, सरकारवाला अब सरकार
त्यसो गुठियारसँग सरसल्लाह गरेर, अन्तर्क्रिया गरेर, साक्षात्कार गरेर मात्रै तपाईँ विधेयक अगाडि बढाउनुहुन्छ अब सहमति लिएर सरकारवालाहरूसँग।
हो त्यही हो, अब सरकार हो, अब होइन त्यो सहमति त त्यसैमा हुन्छ कि हामीले जे छलफल गरेका छौँ, सरकारले जे सोचाइ बनाएको छ नि बुझ्दाखेरि त्यसैमा हुन्छ, त्यहाँ त केही समस्यै छैन।
तर सरकारले फिर्ता लिन चाहेको थिएन, जनताको कारणले गर्दाखेरि, दबाबको कारणले गर्दाखेरि काठमाडौँवासी सडकमा आइसकेपछि तपाईँले फिर्ता लिनुभयो नि त।
होइन त्यस्तो जे जनताको भावना होइन, जनताको भावना कदर गरियो, जनताको भावना कदर गरियो। 2 महिना पछि भएर केही पनि हुँदैन। हामीले गर्न खोजेको राम्रो हो, जनताकै निम्ति हो, जनतालाई चित्त नबुझ्ने किन गर्नु पर्यो र? त्यसैले अब सरकारवालाहरूसित छलफल गरेर यो अगाडि बढ्छ।
मन्जु, तपाईँलाई थाहा छ मेरो जिल्ला धादिङ हो, म ज्यामरुङमा जन्मेको मान्छे, अहिले नीलकण्ठ नगरपालिकाको रूपमा 11 नम्बर वडाको रूपमा हामी त्यहाँको बासिन्दाहरूको ठुलो समस्या छ। जग्गा व्यक्तिको हो तर गुठीमा परिणत भएको छ। अहिले पनि तिरिरहँदाखेरि पनि तपाईँलाई थाहा छ समस्या छ, त्यहाँको जग्गा पास गर्न पाइँदैन मन्जु, व्यक्तिको हो। उनीहरूले वर्षौँदेखि किनबेच गरिरहेका छन्, तर अहिले आएर किन रोक्का भयो मान्छे? मलाई त्यहाँको जनताले भनेका छन्, ऋषि धमलाजी यो कुरा सोधिदिनु पर्यो पद्म अर्यालज्यूलाई, तपाईँकै गाउँको जग्गाको हालत यस्तो छ, देशभरिको कस्तो होला भनेर मलाई भन्छन्।
तपाईँले उठाएको समस्या छ, एउटा धादिङमा छ, अर्को दैलेखमा छ, सिन्धुपाल्चोकमा छ, रसुवामा छ, गोर्खामा छ, लगायतका केही केही ठाउँहरूमा छ। मैले दुई चार ठाउँको हेरेँ, के रहेछ भन्दा एउटा धादिङकै हो, श्री 5को वायुगुठी भनेर है, श्री त्यही त कहाँ गयो, श्री 5को वायुगुठी भनेर जनता पीडित छन् वायुगुठीबाट।
अब राजा फालिसक्यो जनताले, तर श्री 5को वायुगुठी भनेर तिरो तिर्न परेको छ त्यहाँ।
अर्को मैले रसुवामा सोधेँ, रसुवाका जनताले के भन्नु भन्दा यो त हिजोदेखि हामीले जोतभोग गरेर आएको हाम्रा पुर्खाकै जग्गा हो। एकजना काठमाडौँबाट आए, स्वयम्भूतिरबाट कोही आए, आएर उनले के भने भने यो गुठी यहाँ राख्नुहोस्, तपाईँले सरकारलाई पैसा तिर्न पर्दैन भने। त्यसो भएपछि आफैले चलाउन पाइन्छ, आफू बस्न पाइन्छ, कसैले लान्न, किन तिरो तिर्ने, किन सरकारलाई राजस्व तिर्ने भनेर हामीले गुठी यहाँ राखिदिएको। अहिले यस्तो अप्ठ्यारो भयो, बेच्न पनि पाइँदैन, के अरे ब्याङ्कमा राख्न पनि पाइँदैन, कारोबार गर्न पनि पाइँदैन, हामी यस्तो अन्यायमा पऱ्यौँ भन्नुभयो। त्यस्तै दैलेखको कुरा पनि त्यही सुने मैले। दैलेखका गुठी पीडित किसानहरू आउनुभएको थियो, के भयो तपाईँहरूको भन्दा जग्गा हाम्रै हो, गुठिया राखेपछि राजस्व तिर्न पर्दैन भनेर राख्यो, अहिले फसियो भन्नुभयो। जनताको अज्ञानताका कारणले तात्कालीन समयमा केही ठुला बाठाले एकातिर लगाइदिएपछि त्यही मानेर जनता आजसम्म पीडित हुनुभएको छ,
धादिङको जनता अझै पनि पीडित छन् भन्छु, उनीहरूलाई तपाईँहरूले उन्मुक्ति दिनैपर्छ, न्याय दिनैपर्छ भन्छु।
अझै पीडित हुनुहुन्छ। त्यही भएर यो दिनै त्यही जनतालाई होइन, त्यही जनतालाई मुक्ति दिनको निम्ति, त्यही जनतालाई राहत दिनको निम्ति ती गुठी पीडित जनता किसानहरूलाई आफ्नै सम्पत्तिको मालिक बनाउने, पूर्जा थमाउने, त्यो जग्गाको स्वामित्व कानुनी रूपमै स्वामित्व उहाँहरूलाई हस्तान्तरण गर्ने भनेरै हामीले त्यो गुठी विधेयकमा उल्लेख गरेर आएका थियौँ।
आज म तपाईँलाई आग्रह गर्न चाहन्छु,
अहिले त्यो गुठी विधेयक पछाडि परिरहँदा उहाँहरूलाई छिट्टै हामीले त्यो समाधान गरिदिन सकेका छैनौँ। तर एउटा हेक्का राख्नुपर्ने कुरा के भने यो समस्या आजको थिएन, जमानादेखिको थियो र यो सरकारले खोलिदिन खोजेको छ कि भएको थियो, आज रोकेको होइन, हिजोदेखि रोकियो, जमानादेखि रोकियो। गुठी पीडित भएर बसिरहनु पर्यो,
किनभने कसैले अंशबन्डा गर्छन् तर जग्गा बेच्न पाउँदैन, नामसारी पनि हुँदैन।
नामसारी पनि हुँदैन, नामसारी पनि हो, त्यही मैले यो त्यही हो।
धादिङको कुरा गर्दैछु म, मेरो गाउँको कुरा भन्छु, त्यो समस्या समाधान होस्।
त्यही भएर यो गुठी हुनपर्छ। त्यही समस्या समाधान गर्ने गरी अस्तिको गुठी विधेयक आएको थियो, अहिले केही प्राविधिक कुराले पछाडि हटेको छ। अब ल्याएर सबै जनताको यो समस्या समाधान गर्ने गरी यो सरकार जान्छ। यो समस्या आज होइन, हिजोदेखिको समस्या। कति पटक नारा लाउन काठमाडौँ आए, कति पटक जुलुस निकाले, टुँडीखेलमा कति पटक घेरे, कति वर्षदेखि आन्दोलन गरेका छन्। त्यसैले हिजोदेखि साह्रै जनता पीडित छन्, तिनले न्याय पाउनुपर्छ। न्याय दिने काम यो सरकारले गर्छ।
सुकुम्बासीको समस्या पनि दीर्घकालीन रूपमा समाधान हुन्छ भन्छु हाम्रो देशमा।
सुकुम्बासी अहिले हामीले एक्सर्साइज गरेका कुरा के छ भने नि, भूमिहीन सुकुम्बासी
जसको जग्गा जमिन छैन उनीहरूले जग्गा पाउँछन् भूमिहीनहरूले,
छैन, तिनलाई त्यस्ता प्राथमिकतामा राखेर उनीहरूको समस्याको समाधान गर्नुपर्छ। तर त्यस्तो पनि फरक फरक ढङ्गले गर्नुपर्छ भन्ने छ। उपत्यकाभन्दा ठुल्ठुला सहरहरूभन्दा बाहिरकाको हकमा जमिन उपलब्ध गराउन सकिन्छ। काठमाडौँ उपत्यका लगायत यस्तै ठुल्ठुला सहरहरूका सहरिया भूमिहीन छन् नि, ती सहरिया भूमिहीनहरूलाई अब जग्गा दिनु त समस्या होला। त्यस्ताको निम्ति हाउजिङ दिने, ल्यान्ड पुलिङको कन्सेप्टमा एउटा बस्ती विकास गरेर उहाँहरूलाई बास दिने, अनि बजारको नजिक भएपछि रोजगार पनि प्राप्त गर्नुहुन्छ, आफ्नो जीविकोपार्जन पनि हुन्छ। त्यसैले रोजगारी दिने, आवास दिने, अनि अलिक गाउँतिरकोलाई, तराईतिरकोलाई निश्चित क्षेत्रफलमा जमिन दिने गरी यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर मन्त्रालयले तयार गर्यो।
किनभने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले सबै गरिब असहाय र सुकुम्बासीहरूको लागि दीर्घकालीन सोच्नुपर्छ मान्छे।
हजुर, दीर्घकालीन रूपमै सोचेर हामीले
सुकुम्बासी समस्या सदाको लागि समाधान हुनुपर्छ, सबैले भूमिहीनहरूले जग्गा पाउनै पर्छ मान्छे,
कानुन अगाडि बढाइसकेका छौँ। एकपटकको निम्ति, सधैँ सधैँ गर्न सकिन्न, एकपटकको निम्ति जति भूमिहीन छन् तिनलाई
सबैले जग्गा दिनको लागि सरकार तयार छ।
जग्गा दिने, हाउजिङ दिने, रोजगार दिने, के के दिनपर्छ प्रकृति हेरेर दिने पाउँछन्।
त्यसो भूमिहीन किसानहरूले जग्गा पाउँछन्, अब सुकुम्बासीले जग्गा पाउँछन्।
सहरिया सुकुम्बासीको फरक ढङ्गले सम्बोधन गर्ने, अब गाउँ तराईतिरका सुकुम्बासीहरूको फरक ढङ्गले समाधान गर्ने गरी आज
तर सुकुम्बासीको नाममा जग्गा कब्जा गरेर बस्नेहरूलाई चाहिँ तपाईँहरू कारवाही गर्न सक्नुहुन्न? कतिपय ठाउँमा छ नि काठमाडौँ उपत्यकामा।
ठिक छ। त्यो प्रमाणहरू ल्याउनुहोस् होइन, मुखले भनेर मात्रै होइन, प्रमाणहरू ल्याएपछि त किन कसलाई माया गर्नुपर्ने छ र, खिच्ने।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
Thank you so much.
हस् हस् नमस्कार।
हस्, नमस्कार।